अलि सानो हाइटहरूको लागि चाहिँ डर्ट बाइक कसरी चलाउने टिप्सहरू होइन। अब क्रस फायरहरू, डर्ट बाइकहरू एकदमै नै अग्लो नै हुन्छ, तपाईँहरूलाई थाहा नै होला। अब एकदम सानो हाइटवालाले अलि चलाउन गाह्रै पर्छ। मेरो हाइट छ 5'8 है, ठ्याक्कै 5'8 छ, अघि भर्खर नापेर आएको हो। अर्को 5'5 त हुनै पऱ्यो क्या डर्ट बाइक चलाउन। त्यो त अति नै सानो, लास्टै बच्चाले चलाए जस्तो नि देख्छ, अनि त्यो माथि त्यो आफूलाई नि लास्टै गाह्रो हुन्छ। अनि अर्को टिप्स छ बाइकलाई तान्ने, कम्प्लिकेटेड भनौँ न सानो हाइटवालाको लागि। यो एडजस्टमेन्ट गर्नको लागि त्यस्तै ठाउँ छ क्या, टक्क यहाँ समात्ने, एउटा हातले ह्यान्डल यहाँ समात्ने होइन, अनि यसरी तान्ने, यसरी मजाले बाइक यसरी पार्क गरेर होइन, टक्क यहाँ चढेर यसरी चढ्न नि सक्नुहुन्छ। यस्तो चढे नि भयो टक्क। अनि यतातिर यस्तो अलि यस्तो ढल्केर, मेरो मानौँ अब मेरो 5'8 भन्दा सानो छ, मेरो हाइट 5'4 छ, 5'5 छ। टक्क लगाएर बाइक स्टार्ट गरेँ। अब यदि तपाईँहरू सानो हाइट छ भने चाहिँ कस्तो भन्दाखेरि टक्क लगाएर क्लच न्युट्रलमा राख्ने, अनि क्लच दबाउने है, गियर डाउन गर्ने, अनि यहाँ खुट्टा राख्ने, बिस्तारै चढ्ने, अनि यसरी चढ्ने, यसरी झरेर यसरी रोके नि भयो होइन। यो चाहिँ फेरि प्र्याक्टिस गर्नुपर्छ केटा, फेरि सुरुमा यस्तै गरिदिरहेर फेरि जोतिदिएर फेरि कतातिर, त्यस्तो चाहिँ नगर्नु होला तपाईँहरूले।